अनि मैले चाहिँ हिँड्दा हिँड्दै के पाएँ भने नि खोल्न लागेको रहेछ क्या।
कलेजमा चाहिँ ऊ चाहिँ ओभर गफाडी हो।
ए
भ्यू मेरो बेस्ट प्लेस चाहिँ यही हो।
अनि तपाईँ चाहिँ नजाने बाहिर?
नजाने भाइ, म त नेपालमै भ्लग बनाउँदै बस्छु। हाम्रो धरान राम्रो धरान। अब चाहिँ म हजुरहरूलाई चाहिँ मेरो फेभरेट प्लेसमा लाँदैछु होइन। हेरौँ कहाँ रहेछ त मेरो फेभरेट प्लेस भनेको चाहिँ। Let's go. अनि मैले चाहिँ हिँड्दा हिँड्दै के पाएँ भने नि त्यो यहाँनिर चाहिँ हाम्रो भाइ घर छेउको भाइहरूले चाहिँ खोल्न लागेको रहेछ क्या। उनीहरूको त के हो भने लावती फास्ट फुड निमन्त्रणा पत्र चाहिँ मलाई भाइले सम्झिरहेको रहेछ। अनि मलाई ठिक्क हिँड्दै थिएँ, अनि भाइले अनि मलाई अनि दिदी तपाईँलाई मैले सम्झिरहेको थिएँ भन्दै भन्दै थियो। अनि किन के भयो भाइ भनेर भनेको, अन्त त्यहाँदेखि लिनुहोस् न भनेर दिएको थियो क्या भाइले। अनि त्यो भएर चाहिँ मैले यो पनि पाएँ, जानुपर्ने हुन्छ। म चाहिँ सायद माथि पुग्दाखेरि चाहिँ पुरै अँध्यारो भइसकेको हुन्छ होला क्या, मलाई त्यो फिल भइरहेछ। अँध्यारो चाहिँ भ्यू चाहिँ राम्रो हो, राम्रो चाहिँ। यहाँ पुरा भाइ हाँसिरहेछ, किन हाँसेको कान्छ ल लजाउँछ। अनि अलिकति अलिक अँध्यारो देखिन्छ कि, त्यो भएर मलाई चाहिँ मेरो फेस चाहिँ देख्नु हुँदैन होला सायद, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ भ्यू चाहिँ देखाउने नै छु त्यहाँनिरको कस्तो छ भनेर। अहिले चाहिँ पुरा म हिँडिरहेको छु क्या, सुतेर उठेको पुरा फ्रेस फिल पनि भइरहेछ। अनि यस्तो लाज लागिरहेछ कि मान्छेहरू पुरा हेरिरहेछ मलाई चाहिँ। हावा दामी आइरहेछ पुरा सर आइरहेछ क्या। म चाहिँ यहाँ बरकोटको पुलसम्म आइपुगिसकेँ होइन। र पुरा हिँडेर होला सासरी भइरहेछ स्वर पनि। यहाँदेखि स्टार्ट गरिदिउँ न। यस्तो छ नाइटको भ्यू, पुरा पसिना पसिना आइरहेको छ। अनि राम्रोसँग पनि देखिँदैन होला भिडियो सायद, पुरा किरकिर किरकिर भएर। अब अझै हिँड्नु छ, अलिक कति टाइम लाग्छ होला, अझै 15 मिनट जति त लाग्छ होला मलाई पुग्नलाई त्यहाँनिर। एक्लै टुई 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 हिँड्दैछु क्या म। म चाहिँ यसरी हिँड्दैछु, अलिक यहाँनिर चाहिँ कस्तो भन्नु, अलिक उकालो पनि छ, अनि प्लस अनि फेरि अलिक अँध्यारो अँध्यारो पनि छ यहाँनिर। अनि लाइनहरू त छ बिच बिचमा, तर मेरो क्यामेराले चाहिँ अलिक फोकस गरेन होला, त्यो भएर उज्यालो देखाएको छैन कि। सो म चाहिँ हिँड्दैछु एक्लै भन्नुपर्दा। अब आउन लाग्यौँ, यही माथि मात्र हो। म चाहिँ पुरा गलिरहेको छु क्या हिँडेर, छिटो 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 हिँडेर। अलिक छिटो आएको भए चाहिँ राम्रो देखिन्थ्यो। अहिले होइन भ्यू हेर्नलाई त यतिकै ठिकै छ, तर बाटोहरू हेर्नलाई चाहिँ अलिक छिटो आएको भए चाहिँ देखिन्थ्यो। अहिले चाहिँ हेरौँ, यहाँ चाहिँ हो म आउने ठाउँ। यहाँ अब भन्नुपर्दा म आइ पनि सकेँ बल्ल बल्ल फाइनली। यस्तो खुसी लाग्छ कि यहाँ आउनलाई चाहिँ। माथि पनि छ पार्क, बस्ने ठाउँ, पार्क जस्तो बनाउनु भएको छ। नेपालको झन्डा फरफराइरहेको छ। हेलो साथीहरू, मैले चाहिँ यहाँनिर मेरो कलेजको पुरानो दोस्तलाई भेटेको छु होइन। र तिम्रो नाम के हो भनिदेऊ न त।
मेरो नाम चाहिँ दानियल राई। अनि पहिलाको कलेजको सँगैको साथी आज भेट भयो।
कसम साथी हो, साथी ओभर धेरै लजाउँछ क्या पहिल्यैदेखि हो उसको बानी चाहिँ होइन। केटीहरूसँग मात्र हो कि केटाहरूसँग पनि लजाउँछ कि तिमी केटाहरूसँग पनि लजाउँछौ?
होइन, केटाहरूसँग त्यति लजाउँदिनँ।
ए तर मान्छे एकदम राम्रो मान्छे हो है ऊ चाहिँ।
तर फ्ल्यास लाइट पुरै अनुहारमा आयो क्या, अनि
चस्मा लाउने
लाइटले चाहिँ गर्दा अलिक कस्तो भयो।
ला, सरी ल, सरी ल साथी, यतिको त सहनु पऱ्यो नि त होइन साथीहरूमा।
होइन ठिक छ।
अनि ठिकै छ नि त। अनि
हुन्छ ल, हाम्रो धेरै समयपछि हाम्रो लीला मिससँग भेट भयो। अनि लीला मिसको च्यानलमा चाहिँ होइन के भन्छ अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक
उहाँले भर्खर सुरु गर्नु भएको छ युट्युब च्यानल होइन, अनि च्यानललाई सपोर्ट गरिदिनु होला ल।
हो सही हो, सही हो। तर मलाई यो कुरा चाहिँ चित्तै बुझेको छैन क्या, उसले मलाई चिनेर पनि नबोलाएको क्या मलाई।
होइन त्यस्तो होइन, म कन्फ्युज भइरहेको थिएँ कि धेरै नभेटेर पनि हो होइन।
पहिला अलिक मोटो हुनुहुन्थ्यो नि त,
पहिला फेरि ऊ कस्तो मोटो थियो क्या, हल्का अलि मोटिरहेको थियो, अनि अहिले देख्दाखेरि कस्तो ठिक्क स्लिम भइरहेको रहेछ।
अहिले लुताइरहेको छु।
ए
अनि त्यसमा चाहिँ हल्का अलिक अँध्यारो अँध्यारो भएर पनि होला, अनि टक्क अलिक
होइन, म गोरी भएको भए त तिमीले झट्ट चिनिहाल्थ्यौ होला कि, अँधेरो भएर चाहिँ मलाई कालो देखेर नचिनिरहेको होला हो।
नाइ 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 होइन होइन त्यस्तो त, तर पनि यस भेट्यो, खुसी लाग्यो। ओके।
खुसी छौ नि साँच्ची? अनि उतै मात्रै हेर्छौ, यहाँ हेर्दै हेर्दैनौ
त्यो तिम्रो लाइट, त्यो मोबाइलको लाइट सिधै आयो क्या अनुहार फेसमा।
फक्सले। ए सरी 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 सरी। ल मैले चाहिँ साथीसँग पुरानो कुराहरू पनि गर्दै हामी चाहिँ दुईजना गफ गर्दै बसिरहेको थियौँ। ए ल साथी भन।
ए तर होइन कलेजमा चाहिँ ऊ चाहिँ ओभर गफाडी हो।
ए
अनि होइन ए पतर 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 बोलिरहेको बोलेको बोले सबैसँग होइन।
तर फ्रेन्डली पनि रहेछ नि त दिदी।
ओभर तर फ्रेन्डली चाहिँ मनमा केही पनि नराख्ने, सब भनिदिइहाल्ने। उसको चाहिँ त्यो चाहिँ बानी चाहिँ राम्रो छ यस। तर ऊ मान्छे पनि राम्रो छ होइन, सबै मान्छे नै राम्रो हो।
लाज लाग्यो यार।
मान्छे राम्रो छ अनि
अब बानी त अब त्यसै राम्रो भइहाल्छ।
फुर्काएको त होइन
बानी त्यसै हो।
होइन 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 नाइ नाइ।
नि तिमीले त क्यामेरा देखेर? ए होइन, मलाई त्यो एउटा उयो याद छ तिमीलाई, के अरे सुदीपसँग म कस्तो झगडा पर्थेँ नि। म सुदीपसँग क्या, बिचरा ऊ त अहिले बाहिर छ होइन, तर पनि अहिले सम्झिँदा उसको भिडियोहरू देख्दाखेरि कस्तो माया लागेर आउँछ क्या, कस्तो छुच्ची के फेरि म चाहिँ। अनि मलाई कसैले के भनिहाल्यो भने मलाई रिस उठ्ने के। अनि म अहिले त बोल्दिनँ खासै, समटाइम चाहिँ पहिला चाहिँ हाई हेलो हुन्थ्यो, अहिले त धेरै नै भयो नभएको।
अझै पनि बोल्दैछ त्यो।
यसो भ्यू पनि हेर्नुहोस् धरानको।
हेर्नु है हेर्नु, हाम्रो धरानको भ्यू, मेरो बेस्ट प्लेस चाहिँ यही हो। तपाईँहरूलाई मैले अघि भनिरहेको थिएँ मेरो बेस्ट ठाउँ देखाउँछु भनेर, मेरो चाहिँ यही हो। देखाइदेऊ त भाइ।
धरानको है यही हो है बेस्ट, तर मेरो चाहिँ होइन है।
भाइको चाहिँ होइन अरे, मेरो चाहिँ हो। म चाहिँ प्रायः जस्तो बेलुका बेलुका यहीँ आएर नै बस्छु नि त, अनि यसो मलाई चाहिँ एकदम धेरै मनपर्छ क्या, किनभने नि यहाँनिर चाहिँ कस्तो क्या त्यो आफूभन्दा टाढा टाढाको साथीहरू सर्कलहरू जुनै पनि हुन्छ नि, रिलेटिभ फ्रेन्डसिपमा अनि फ्यामिलीमा जुनै पनि हुन्छ नि, अनि आफ्नो मनमा बसेको साथीभाइहरू जो पनि आफन्तहरू दिदीभाइहरू जो पनि हुन्छ नि, उनीहरूलाई चाहिँ याद आउँछ कि यहाँ बस्दाखेरि कस्तो पिस फिल हुन्छ क्या, कस्तो। तर जुन जुन गुमिसकेको हुन्छ अनि या त अनि पुग्ने अलिक विदेशहरू बाहिर बाहिर ठाउँहरूमा बसेकोहरू हुन्छ नि त, उनीहरूलाई चाहिँ याद आउँछ कि उनीहरूको कुराहरू चाहिँ पहिला पहिलाको के यस्तो थियो है यस्तो थियो भन्ने कुरा चाहिँ माइन्डमा एक्कासी सेट हुन्छ क्या। त्यो भएर चाहिँ यस्तो गरेर बस्छु।
अनि तपाईँ चाहिँ नजाने बाहिर
नजाने भाइ, म त नेपालमै भ्लग बनाउँदै बस्छु।
भ्लगबाटै कमाउने हो,
ए अब भाइरल हुने पालो उसको हो क्या।
मलाई त्यही भएर प्लिज सबैजनाले मलाई सब्सक्राइब गरिदिनु।
ल किनभने अब यस्तो मान्छे पाउँदैन क्या, नेपालमै बस्छु केही गर्छु भन्ने
हात जोड्नु पर्ने।
हो राइट।
मान्छे होइन।
मैले तपाईँ मात्रै देखेँ नेपालमा, ल नेपालमै बस्छु गर्छु भन्ने।
तपाईँहरूले हेर मेरो सोच भएको भए
तर उसले त गर्दै पनि छ अहिले पनि।
होइन, गर्नु त अझ बाँकी नै छ, अहिले त स्टार्टिङ मात्र हो मेरो चाहिँ। अनि ओए भाइ कालो चाहिँ आएको छ कि गोरो आएको छ?
छैन छैन छैन,
फेरि यत्रो बोलो बोलो कालो आयो भने त छैन त।
भिडियोलाई एडिट गर्दा हुन्छ त।
होइन म फेरि एडिट गर्दिनँ क्या, कस्तो झ्याला चाहिँ एडिट गर भने अनुहारै नेचुरल नै ठिक लाग्छ क्या।
अनि यहाँ पार्क हुँदा हुँदै तपाईँ चाहिँ किन यहाँ बस्नुभएको त?
मनी यहाँनिर 15 रुपियाँ तिरेर छिर्नुभन्दा बरु यहाँनिर अनलिमिटेड बस्नु ठिक छ, त्यहाँनिर त लिमिटेड मात्र हो नि त, 8.5।
ए ए त्यही भएर यहाँ बस्नुभएको।
यस 8:30 बजीसम्म मात्र हो नि त त्यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ अनलिमिटेड हो, रातभरि सुतोस् कि बसोस् कि केही छैन यहाँनिर,
ए ए ए हेर्नु होला, यहाँ पार्क हुँदा हुँदै दिदी यहाँ बस्नुभएको, किनकि पैसा लाग्छ अरे यहाँ। यहाँ चाहिँ अब अनलिमिटेड हो नि त, जति बसे नि, त्यही भएर चाहिँ दिदी यहाँ बस्नुभएको अरे।
त्यही भएर हजुर
पैसा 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 तिर्दा पनि हुन्छ कि, तर केही छैन क्या पार्कमा, केही पनि छैन होइन, बत्ती।
राइट होइन, के पनि छैन। तर बस त्यहाँनिर बस्ने ठाउँ चाहिँ एकदम धेरै राम्रो छ होइन। अनि तर डेटिङ स्पोट जस्तै छ क्या यहाँनिर चाहिँ। अब के गर्नु, आफू त सिङ्गल आउँछु यहाँ, सिङ्गल बस्छु, अनि के गर्नु त, अनि 15 रुपियाँ तिरेर फाइदै छैन।
कि खोजिदिनु पर्छ दिदीलाई?
होइन भाइ, अहिले नै त नखोजौँ होला।
ए ल ल ल ल,
अनि त्यही भएर बरु पैसा पनि छैन, नो मनी नो हनी भने जस्तै हो क्या यो चाहिँ, होइन त?
ओके ओके ओके।
नो मनी नो हनी
जोस कलेजको साथीसँग भेट्दाखेरि धेरै रमाइलो भइरहेछ यहाँ दुईजना।
दुईजना होइन, हाँसेको हाँसेको छैन तिमी भेटेदेखि
ओभर ओभर हाँस उठिरहेको छ, रमाइलो भइरहेको छ
बाहिर बाहिर हाँसेको भित्रदेखि हाँस न, अनि पो हाँसेको भन्छ त नि।
होइन। ए होइन,
यहाँ दिदी पुरै हाँसिरहेछ, पुरै तपाईँ हाँस्नु पऱ्यो काका।
अन्त हाँस न, दाँत देखाउ न, अनुहार नआए पनि दाँत त आउँछ नि है भाइ।
दाँत आउँछ, दाँत आउँछ।
अन्त हाँस है,
राम्रो राम्रो निकाल्नु पऱ्यो भाइ, जसरी हुन्छ।
जसरी हुन्छ राम्रो निकाल्नु पऱ्यो।
अब उता त्यसै पनि राम्रो छ होइन, मलाई चाहिँ अलिकति भए फोकस गर होइन, राम्रो टक्क अलिकति कसरी हुन्छ भाइ, राम्रो
अलिक अगाडि ल्याइदेऊ ल,
ल ल ल ल, अलिक तपाईँ
देखाइदेऊ होइन।
देखियो
अगाडि आउनु पऱ्यो है, अब
अलिक यता आउनु न, कि तिमी यहाँ फर्स्टमा बस होला हौ।
होइन नाइ ठिक छ।
यहाँ हेर न साँच्चै, मैले ठिक्क भाइलाई उयो निमन्त्रणा उयो दिएको रहेछ क्या कार्ड, म जानु अरे हौ, मेरो यस्तो यस्तो भिआइपी उयसहरूमा पनि आइसक्यो।
ओके,
साथीहरू तपाईँहरू पनि प्लिज यहाँनिर भिजिट गरिदिनु होला, धरान 5 देउरालीमा हो।
आइदिनु होला है।
यसमा चाहिँ मिठो मिठो खानेकुराहरू पाउँछ अरे, त्यही भएर चाहिँ भाइले भनेर मलाई आइदिनु ल दिदी, तपाईँलाई सम्झिरहेको छु भनेर भनिरहेको थियो।
ओ
अनि मैले चाहिँ ठिक्क बाटोमा भेटेर मैले यो पत्र पनि लिएँ।
ओके ओके, सबैजना आइदिनु होला।
एडभर्टाइज पनि भयो है।
हो सही हो।
हामी पनि देउरालीमा आयौँ भने आउनेछौँ।
अनि भनिदेऊ न होइन,
औ ल चोक्केमा होला भाइ, चोक्केमा हो।
ओके ओके ओके,
फ्री होला नि त त्यो दिन त होइन खानेकुरा?
फ्री होइन नि, अलिकति चाहिँ डिस्काउन्ट हुनसक्छ होइन मेबी, त्यही पनि म फिक्स भन्न सक्दिनँ।
ए फ्री त हुनुपर्ने हो खासमा चाहिँ
तर अलिकति अब बिचरा फ्री भयो भने त अनि गरिब भइहाल्यो नि हौ, त्यत्रो कमाउनलाई गरेको होइन।
होइन। अब ओपनिङमा चाहिँ गर्नै पर्ने हो त्यो चाहिँ
ओपनिङमा केही न केही चाहिँ होला नहोला होइन, केही न केही चाहिँ
50% छुट।
50% चाहिँ।
होला है, तर पनि मलाई थाहा छैन है। तर फेरि मैले जतिमा भने त फेरि मलाई भाइले मार्छ, दिदीले त हावा गफ दिइरह्यो भनेर। अनि भाइ
हामी अब के भिडियोलाई अझै बढाउने एन्ड ल ल, बाई बाई गरिदिनु, बाई बाई बाई।
होइन एन्ड गरौँ ल बाई गरिदेऊ।
ल ल ल ल।
मेरो फेभरेट प्लेस भनेको चाहिँ यही हो साथीहरू, मैले हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि त, यही हो क्या। एकदम दामी लाग्छ यहाँनिर आएर बस्नलाई, एकदम धेरै पिसफुल हुन्छ। हेर्नु न कस्तो मजाको छ क्या, भ्यूहरू पनि हेर्नु न, यस्तो नाइटमा यस्तो दामी देखिन्छ कि डेमा पनि ओभरै राम्रो देखिन्छ, नाइटमा जसरी राम्रो देखिन्छ नि डेमा पनि यसरी नै राम्रो देखिन्छ क्या। ओभर धेरै झन् आकाशहरू खुल्ला हुनुपऱ्यो है, सफा देखिनु पऱ्यो, अनि एकदम धेरै चकिलो राम्रो देखिन्छ क्या। अझ लाइट यहाँ बिच बिचमा बलेको छैन, नत्र त भए त झन् दामी देखिन्थ्यो। अनि यहाँनिर आउँदाखेरि चाहिँ मलाई फाल्टै फिल हुन्छ क्या, एकदम धेरै मनपर्छ यहाँ बस्नलाई चाहिँ। अनि म आउने भनेको सधैँ यहीँनिर हो होइन। अनि अब जस्तो 8 बजेको छ भने ड्युटीबाट ढिलो भएर 8 बजेको छ भने पनि म आउँछु क्या, 8 बजीतिर भए पनि आउँछु। अनि 9:30सम्म बस्छु, अनि त्यहाँदेखि जान्छु, एक्लै आउँछु जान्छु। अनि कस्तो दामी लाग्छ क्या मलाई। अनि यो चाहिँ जुन यो सबभन्दा ठुलो छ नि बिल्डिङ, यो बिल्डिङ चाहिँ भर्खर नयाँ बिल्डिङ हो। यो चाहिँ होटल खोल्न लागेको छ अरे। अनि प्रायः यसरी हेर्दाखेरि चाहिँ सरर हेर्दाखेरि चाहिँ फोकस चाहिँ डाइरेक्ट यही यसमै जान्छ क्या, यसमा यही बिल्डिङमा जान्छ क्या। हाम्रो धरान राम्रो धरान। अब चाहिँ म यहाँबाट निस्केको, अब चाहिँ घर जानुपर्ने हुन्छ, धेरै रात पऱ्यो क्या। बस्न त मन लागेको थियो तर के गर्नु, रात परिसक्यो, त्यही भएर चाहिँ म निस्किनु पर्ने हुन्छ, 9 बज्न लाग्यो। त्यही भएर अब चाहिँ म एकैचोटि घर पुगिसकेपछि मात्र भिडियो बनाउँछु ल। म चाहिँ घर आइ पनि सकेँ होइन। अनि अब मेरो भिडियोलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ यहीँनिर। सो अनि मैले तपाईँहरूलाई मेरो ठाउँ पनि देखाइसकेँ, मेरो फेभरेट प्लेस पनि तपाईँलाई देखाइसकेँ तपाईँहरूलाई। अनि सो म चाहिँ नि गएर आइ पनि सकेको छु। अनि आजको भिडियो कस्तो छ के छ त्यो मलाई राम्रोसँग थाहा छैन, लाइक अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, जे जस्तो भए पनि राम्रोसँग हेरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै thank you so much.
एन्ड नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Bye, good night.